आज फागुन 6 गते हामी शिमलातिर जानको लागि रुपैडिया आइपुगेका छौँ। दाइ र काकु भाइ पनि पुर्याउन आउनुभएको छ। ठुली आमा र म शिमलाको लागि रुपैडिया बस पार्क आइपुगेका छौँ। 3:15 बजेको गाडी छ। 3:15 बजे यहाँबाट गाडी हिँड्ने हो। यही गाडी हो, 3:15 बजे हिँड्ने हो। हरिद्वार हुँदै शिमलासम्म जाने हो यही गाडीबाट हामीहरू। रुपैडियादेखि हाम्रो गाडी 3 बजेर 15 मिनटमा हिँडेको थियो। रातभरि भिडियो बनाउन पाएन। रुपैडियाबाट बाबागञ्ज, बाबागञ्जबाट नानपारा, नानपारा हुँदै पश्चिमतिर मिपुर, घाँघरा नदी, त्यसपछि शारदा नदी हुँदै हामी लखिमपुर पुग्यौँ। लखिमपुरबाट फेरि पश्चिम उत्तर हुँदै पिलिभित भन्ने ठाउँमा पुग्यो। त्यसपछि उत्तराखण्डको सितारगञ्ज, किच्छा, रुद्रपुर, काशीपुर हुँदै नजिबाबाद पुग्यो। नजिबाबाद हाम्रो युपीमा पर्दो रहेछ। त्यसपछि नजिबाबादबाट फेरि अगाडि गएर हरिद्वार पुग्यो। 4 बजेर 46 मिनटमा हामी हरिद्वार आइपुग्यौँ। अहिले हामी हरिद्वार आइपुगेका छौँ। 4 बजेर 46 मिनटमा हरिद्वार आइपुग्यो। रुपैडियादेखि रातभरिको यात्रा पार गरियो। यही हिमाचल परिवहन लेखेको यही गाडीमा हामीले अब शिमलाको लागि टिकट लिइसकेका छौँ। 610 रुपियाँ एकजनाको लागि लाग्दो रहेछ। यहाँदेखि हिमाचल परिवहनबाट अब हामी लाग्नेछौँ। अहिले हामी देहरादुन आइपुग्यौँ। यो देहरादुनको ठाउँ हो, एकदमै राम्रो रहेछ देहरादुन, शीतल चिसो ठाउँ रहेछ। नास्ता खाएर एकछिन यहाँ आराम गरिरहेका छौँ देहरादुनमा, उत्तराखण्डको राजधानी देहरादुन, देहरादुनको ठाउँ हो यो। मलाई त एकदमै राम्रो लाग्यो। यो बस स्ट्यान्ड हो, बाहिर धेरै घुम्न पाइएन। त्यो देहरादुनको बस स्ट्यान्डमै खाजा नास्ता खाएर यताउति अलिअलि घुम्ने मौका मिल्यो। समयको यात्रापछि हामीले उत्तराखण्ड क्रस गरेर हिमाचल प्रदेशको क्षेत्र पोटा साहेबमा आइपुगेका छौँ। यहाँबाट अब हिमाचल प्रदेश सुरु भयो। एकछिन अगाडि हामीले यमुना नदी पार गरेका थियौँ। यमुना नदीदेखि पश्चिम हिमाचल प्रदेश र पूर्वतिर उत्तराखण्ड पर्दो रहेछ। केही छिनको यात्रापछि हामी हिमाचल प्रदेशको नाहन भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ आधा घन्टा जति हाम्रो गाडी रोकिएको छ। खाना खाने समय भनेर गाडी स्टाफहरूले हामीलाई जानकारी दिनुभयो। अब आधा घन्टाभित्रमा हामीले यहाँ नै खाना खानेछौँ। घाम लागेको छ तर पनि भित्र एकदमै चिसो छ, जाडो छ। हिमाचल प्रदेशको नाहन भन्ने ठाउँ, यो चाहिँ हाम्रो गाडी हिमाचल परिवहन। नाहनपछि हाम्रो यात्रा फेरि सुरु भयो। सोलन, कन्डाघाट हुँदै हामी अगाडि बढ्दै आयौँ। अहिले चाहिँ हामी शिमला बस पार्क पुगिसक्यौँ। यो चाहिँ शिमलाको बस पार्क हो, यो माथिल्लो तला रहेछ। यहाँ चाहिँ यो माथिल्लो तलामा गाडीहरू पार्किङ गरेर राखिएको छ। यहाँ हामी बसबाट झऱ्यौँ। अब यो चाहिँ अफिस, बस पार्कको अफिस रहेछ भित्र, टर्मिनल भवन। यो टर्मिनल भवनबाट अब हामी तल ओर्लिँदैछौँ। यहाँदेखि तल ओर्लिएर अब हामी आफ्नो गन्तव्यलाई अगाडि बढाउनेछौँ। हामी तल आइपुगेका छौँ। यहाँ गाडीको पर्खाइमा छौँ ठुली आमा र म। अब यहीँबाट चाहिँ हामीले गाडी चलेर न्यू शिमला जानेछौँ। हाम्रो आजको गन्तव्य त्यही नै छ, ठुली आमाको घरमा। यहाँदेखि लगभग 6 किलोमिटर अगाडि न्यू शिमला रहेको छ। अब हामी त्यतातिर प्रस्थान गर्दैछौँ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।